मैले लाटपञ्चमा पनि गएर मैले पेपर चढाउँदा म एकदम अहिलेको अहिले गरिदिन्छु भनेको यो मुनिको
पेपरहरू हाम्रोमा चढाएको छ, खोइ एक वर्ष भयो अहिलेसम्म।
ठिकै छ, ठिकै छ, हामी निकालिदिन्छु है।
ड्रेनहरू यो प्रोटेक्सन वालको लागि मैले गरेको।
ड्रेन यहाँ प्रोटेक्सन वाल यहाँको पेपर दिन्छु भनेको थियो, खोइ अहिलेसम्म। हाम्रै गाउँको दाजुभाइहरू हुन्छ है रोक्ने, अरू पाखाको आउँदैन नि फेरि, हाम्रै गाउँघरको दाजुभाइ हुन्छ यस्तो गर्ने चाहिँ। म मान्दिनँ नि त्यो त, पहिलाको जस्तो त्यो थियो, अब त म मान्दिनँ।
होइन त्यो यो सुन्नुहोस् न, यो झन्डाको सोच के
पर्मिसन त यो मान्दै मान्दैन नि त हामी।
निकालेको त्यो अभियान हो कि अब त्यो त हामीलाई पनि थाहा छैन, घरमा आएर झन्डा लाउनुपर्छ भन्ने त्यो थाहा थिएन हो।
त्यो त अभियान पनि हो।
र पनि अब एउटा कुरो चाहिँ अब म हिजो भन्नु एउटा मुख
अभियान
हेर्नुहोस्, हामी सबै दाजुभाइ, उहाँको सबै दाजुभाइहरू सबै बाहिर छन्, सबै गान्तोक लाइनमा छ, उहाँहरू सबैजना आयो भने उनीहरूले पनि यही कुरा गर्छ।
एउटा प्रश्न त गर्थेँ गर्नु कि
सुन्नुहोस्,
उहाँहरूले अहिले कमेन्टमा हेर्नुहोस् न,
तपाईँहरूले चाहिँ हिजो बाहिर निस्केर उहाँहरू आउँदा रतन गुरुङहरू पनि आएको थियो, सबैलाई तपाईँले त्यो कुरा भन्नुपर्थ्यो हो।
मैले त देखि नै भएको कुरो, मैले विजयलाई मात्रै यहाँ देखेको, मैले विजयलाई भने यो कसले लगाएको मेरो घरमा, कस्तो हिम्मत आयो यो झन्डा लाउनु भन्दा ऊ कुद्दै गएको उता।
हेर्नुहोस्,
त्यहाँबाट म लाइभ गर्नु भन्दाखेरि
होइन, मैले त्यो
एउटा कुरा पनि
चट्याङ भयो,
झन्डा लगाएको
तपाईँहरूले सोच्नुपर्छ।
त्यहाँबाट मैले गर्नु सकिनँ।
कम्प्लेन गरेको
हामीले एउटा नेतृत्व गरेर हाम्रै मतलबीमा मात्रै छैन, कतिवटा पानीहरू ल्याइरहेको छौँ सुविधा भएर।
मैले हेरेँ त्यति बेला गएर भनेँ पनि दाजुलाई हो।
हुनु त यो सर यो
होइन, हामीले तपाईँहरूले राम्रो काम गरेको त हामीले नराम्रो त कहिले भनेको छैन नि त। तपाईँले गरिराख्नुपर्छ, यस्तो दुःख गर्नुभएको छ, पानी ल्याउनु भयो, ओके ठिकै छ, तर तपाईँहरूले पनि हामीलाई त सपोर्ट गर्नुपर्छ नि त, तपाईँरै छ नि त पुऱ्याउने त।
लु ठिकै छ, मेरोमा हाजिरा खाएरै गरेको, मेरो मतलब पुरा गरेर यो पानी गरेको।
म कुनै पार्टीलाई पनि किन पार्टी
तर पनि अब गाउँठाउँको यसो तटो बाटो भएर खटेन भने गाउँठाउँको कसले गरिदिने?
म झन्डा लगाएर के
पाखाकोले आएर गरिदिन्छ?
र म त कसै
यत्रो
यो
गरिदिँदैन नि
वर्ष भयो
पार्टीलाई
पानीको चाहिँ नि सबभन्दा अगाडि सर्वे गर्ने चाहिँ म र ज्योति शर्मा हो।
दाजुहरू, मैले त अहिलेसम्म
यहाँको पानीको सर्वे गर्दाखेरि यो पानीको पहिला आउँदा चाहिँ हामीले गरेको यहाँनिर।
ठिकै छ। होइन, तपाईँ हामी केही नराम्रो नहौँ, हामी गाउँठाउँमा चाहिने मान्छे हो कि तपाईँहरूको निर्देशअनुसार अब हामीले निकालिदियौँ हो।
होइन, म चाहिँ यति भन्छु, हेर्नुहोस्, तपाईँहरू गरिरहनु भएको छ, पार्टी पोलिटिक्स गरिरहनु भएको छ, तपाईँहरू जानुभएको छ, गरिरहनु खटिरहनु भएको छ, मलाई त्यो केही प्रब्लम छैन। तर तपाईँहरूले जुन हाम्रो गाउँमा गर्नुपर्ने यत्तिको वर्ष भइसक्यो, 25-26 वर्ष भइसक्यो, अहिलेसम्म तपाईँले गरि नै रहनु भएको छ यो पार्टी पोलिटिक्सहरू, तर कुनै दिन यहाँनिर एउटा नेता ल्याएर भित्र त हाल्नु भएको छैन नि त।
हेर्नुहोस्, सुन्नुहोस् न, 25-26 वर्षमा चाहिँ कुन सत्ता थियो, कुन नेता थियो भन्ने कुरा पनि त सोच्नुपर्छ तपाईँहरूले।
अरे त्यो त अन्त त्यो त तपाईँहरूले पनि यसो गाउँघरमा अब यसरी झन्डा लाउनु हुँदैछ भने त तपाईँहरूले त अरे यो गाउँमा यस्तो छ, लु जानुपर्छ है, उहाँहरू त भिक्टिम छ, हामी जानुपर्छ गर्नुपर्छ भन्ने एउटा सोचले आउनुपर्छ नि त ल्याएर।
होइन, त्यो त ठिकै थियो कि सधैँ अब मणिकुमारलाई यहाँनिर सधैँ मिटिङ राख यस्तो उस्तो भन्ने मणिकुमारको भरोसा,
अलिक थाहा पाले चाहिँ भित्र त देखेको पनि छैन यहाँ यस्तो छ भनेर।
देखेको पनि छैन।
मणिकुमारलाई भरोसा पर्यो होइन।
विमल गुरुङ हुँदाखेरि लु एक च्यादर पैसा सैसा यसो दिएको थियो, अलिअलि टालटुल।
अब जस्तै छोडिदिनु, तपाईँहरूको भिडियो गयो राम्रै हो, त्यो भिडियोले धेरै काम गर्छ हेर्नुहोस्, हो कि होइन? हामी तपाईँ हामी नराम्रो नहौ, मैले हेरेँ भिडियो, यो भिडियोले हेर्नुहोस्
वही भन्दैछु, हेर्नु दाजु, तपाईँ हामी गाउँघरमा मर्दा पर्दाको काम लाग्ने कुरो हो, हो कि
गाउँघरमा सुन्नुहोस्, गाउँघरमा त्यसरी चङ्को बाटो भएर भिडियो बनाएर पनि हाल्नु सिक्नुपर्छ, किनभने त्यसले सबक सिकायो नेताहरूलाई, हामीलाई त मतलब केही छैन, हो कि होइन? तिमी हामी नराम्रो हुनु हुँदैन।
त्यही
अब हामीलाई माथिबाट निकालिदेऊ ल भने निकाल्नु आएको कि लडाइँ खेल्नु त आएको होइन नि त, हो कि होइन?
वही त भनेको त। तपाईँहरूले त अब यो कुरोहरूलाई त तपाईँहरूले पनि अब पुऱ्याउनु त पऱ्यो नि त, ल्याउनु सक्नुपर्छ।
हौ त्यो चाहिँ अब
अब गाउँघरमा तपाईँ हामी नराम्रो भएर त काम यहाँ केही फाइदा छैन, आफ्नै गाउँघर दाजुभाइ लडाइँ खेलेर त।
सुन्नुहोस्,
मैले त तपाईँहरूलाई मात्रै भनेको होइन, मैले त माथिसम्म पुगोस् भनेर भनेको।
तपाईँहरूले झन्डा लाउँदै आएर मलाई यस्तो दिनुपर्छ है, यो 11 धुरेमा भनेको कसैले सुन्दैन। तपाईँले फेसबुकमा अघि जे छोड्नुभयो त्यो सुन्यो नि त,
सुन्नु पनि पर्ने थियो, अब सुन्यो।
हो सुन्यो नि त।
अब चाहिँ कतै आउँछ कि नेता?
हौ
अब तपाईँहरूले इज्जतसँगले निकालिदिनु भयो होइन यो झन्डा, धन्यवाद।
अब हामी त अब किन अब गाउँघर हो, यहाँ छिमेकी चाहिने हाम्रो त भाइ बुहारी हो, हामी नराम्रो हुनु पाउँदैनौँ।
अब चाहिँ यसरी आएको हुनुपर्छ हो। मलाई होइन गाउँघरमा दाजुभाइसँग म कसैसँग नराम्रो हुनु पनि मलाई छैन पनि हो, मलाई कुनै पार्टी पोलिटिक्स गर्नु पनि छैन, तर मैले जुन हामीले चाहिएको कुरो भइदियोस् बस, कसैसँग म नराम्रो हुनु पनि छैन।
ठिकै छ। अब